हाम्रो एजेन्डा हिजो हाम्रो पार्टीले अगुवाईमा भइरहेको जुन कामहरू छ, यो हामी जुन सडकमा उभिरहेका छौँ यो हाम्रो पार्टीको अगुवाईमा, त्यसमा मेरो पनि सहभागिता छ। यस्ता कामहरू धेरै छन्, सम्पन्न गरिसकेका छौँ, तर केही कामहरू सम्पन्न गर्न बाँकी छ। त्यसलाई सम्पन्न गर्नका लागि पहिलो। दोस्रो, संसद भवनमा गएर भ्रष्टाचार विरोधी अभियान, सुशासनका लागि कानुन निर्माण गर्ने र त्यो कानुन अनुसार दण्ड जो कमजोरी गरेका छन् तिनीहरूलाई कारवाही गर्ने कुरा, यो हाम्रो एजेन्डा हो। 2 नम्बर क्षेत्रमा जर्सिङ पौवाको फिफा स्तरीय एउटा स्टेडियम बनाउँछौँ, जुन त्यो युवाको मुद्दा हो। त्यसमा हामीले सुरुवातदेखि नै हामीले काम गरेका छौँ। 2 नम्बर क्षेत्रभित्र रहेका सरकारी वा गैर सरकारी जति संस्था स्कुलहरू छन्, प्राइभेट स्कुलहरू छन्, त्यसमा हामी कम्तीमा पनि सबैलाई अनुरोध गरेर यो 2 नम्बर क्षेत्रको क्रिकेटलाई अगाडि बढाउन र यहाँको क्रिकेटका खेलाडीहरू उत्पादन गर्न र नेसनल मात्रै होइन इन्टरनेसनल खेलाडी बनाउनका लागि हामी त्यसमा पहल गर्नेछौँ। तेस्रो कुरो, हामीसँग पार्किङ एप, जहाँ युवाहरूले गाडी मोटरसाइकलहरू चलाएर जानुहुन्छ, हामीसँग चाहिँ पार्किङ कहाँ गर्ने भन्ने समस्या छ र सँगसँगै यहाँको खाली जग्गाहरू छन्, प्राइभेट होस् वा सार्वजनिक होस्, त्यो जग्गाहरूलाई हामी व्यवस्थित गरेर पार्किङ एपद्वारा चाहिँ यो फलानु ठाउँमा पार्किङ गर्न पाइन्छ भन्ने कुरोको सुविधा दिनका लागि युवाहरूलाई हामी पहल गर्नेछौँ। अर्को कुरो, हाम्रो ठाउँ, हाम्रो यो निर्वाचन क्षेत्र हेर्ने हो भने यसको भूगोलको आधारमा, जनसङ्ख्या बसाइको आधारमा, घना बस्तीको आधारमा हेर्ने हो भने यो नेपाल हो, नेपालको भूगोलसँग मिल्छ। हिमाल पहाड तराई भने जस्तै नेपालसँग मिल्ने भएकोले एउटा शङ्खरापुर छ जहाँ चाहिँ एकदम गाउँको हाम्रो परिवेश छ। दोस्रो यो कागेश्वरी मनोहरा छ, जुन ठाउँमा चाहिँ माइग्रेटेड धेरै सङ्ख्या छ, यसको एउटा खालको छ। तेस्रो भनेको चाहिँ हाम्रो घना बस्ती रहेको 32 र 9 छ, जसलाई यसलाई हामीले रोजगारीसँग जोड्नलाई किसानलाई पनि अगाडि बढाउन सक्ने, उपभोक्ता पनि यहीँको, उत्पादक गर्ने पनि यहीँको भएकोले बिचौलियाहरूको अन्त्य गरेर किसानहरूको हितका लागि हामीले काम गर्छौँ, जसले गर्दाखेरि त्यसमा युवा, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि त्यहाँ लाग्नुहुनेछ। यसको तपाईँ उदाहरणको रूपबाट हेर्न सक्नुहुन्छ, साँखुदेखि बज्रयोगिनी लप्सीफेदी भन्ने हाम्रो बाटो छ, चौकी भन्ज्याङ फट्केश्वर भन्ने बाटो छ। त्यो बाटो निर्माण भइसकेपछि त्यहाँको स्थानीय बुवा आमाहरूले हिजो 1 लाखमा बेचिरहे, 1 लाख मात्रै आम्दानी भइरहेको इस्कुसलाई आज उहाँहरूले 20 लाखसम्मको इस्कुस बेच्न सक्नु भएको छ एउटा परिवारले, कसैले 2 लाखको इस्कुस बेच्नु भएको छ, जसले गर्दाखेरि जीवन राम्रो हिजोभन्दा उन्नत भएको छ। त्यसमा हाम्रो योगदान छ। यस्तै खालको तपाईँ कार्की गाउँ हुँदै कार्की गाउँ नयाँ गाउँ हुँदै मणिचुर जाने बाटो जहाँ पुल थिएन, बिजोको अवस्था थियो, त्यो ठाउँको निर्माण गर्नका लागि हामी लागेका छौँ। कोटेश्वरमा तपाईँ जानुभयो भने खानेपानीको समस्या थियो, त्यसका लागि हामी लाग्यौँ। नरेफाटको स्थिति त्यस्तै गऱ्यौँ। यो अहिले हामी जहाँ उभिरहेका छौँ यो चाबेल साँखु हुँदै बाहुने पार्टी सडक, यसलाई निर्माण गर्नका लागि हामी लाग्यौँ। भनेको हामीले गरेका पनि छौँ, यसले आर्थिक रूपबाट उन्नत जोड्ने पनि छ र सँगसँगै स्वरोजगारका लागि हामी यो ठाउँमा गर्छौँ। अर्को तपाईँलाई भनौँ, हामी वाइफाईको जुन व्यवस्था गरेर यहाँका आइटीसँग सम्बन्धित युवाहरूलाई नेपालमै बसेर पनि विदेशको आम्दानी यहीँ गर्न सक्ने वातावरण हामी निर्माण गर्ने त्यो कुरामा पनि हामी लाग्छौँ। होइन, हामी कोही प्रतिस्पर्धी छैनौँ। आम रूपबाट नेपाली कम्युनिस्ट पार्टीको तारावाहक उम्मेदवारलाई नै सबैले सम्मान गर्नुभएको छ, प्रत्येक दलका साथीहरूले सम्मान गर्नुभएको छ, अन्तर्दलको बिचको पनि सम्बन्ध राम्रो छ, जनताको बिचको सम्बन्ध पनि राम्रो छ र उहाँहरूले हामी आएकोमा चाहिँ एकदम राम्रो, नेपाली कम्युनिस्ट पार्टीले तारा चिन्ह बोकेर आएकोमा चाहिँ धेरै राम्रो गर्नुभयो। तपाईँहरूले धेरै घटकहरूलाई मिलाएर आउनु भएको छ। अब उहाँहरूको एउटै कुरा छ, पार्टीहरू विभाजित नहोस्, यो पार्टीलाई तपाईँहरूले सग्लो राख्नुहोस् है, राम्रो हुनुपर्छ भन्ने छ। त्यस कारणले हामी तपाईँलाई चाहिँ एकदम तयार छौँ, तपाईँलाई तारा चिन्हमा मतदान गर्छौँ भन्ने कुरा हो।